5 नम्बर प्रदेशलाई टुक्राउन पाइँदैन भनेर खबरदार गरिरहँदाखेरि यो देशको सत्ता सञ्चालन गर्ने कठपुतली सरकारले आफ्नो संरक्षणमा केही गुण्डाहरूलाई परिचालित गरेर हाम्रो युवा आन्दोलनको नेतामाथि कायरतापूर्ण तरिकाले गोली प्रहार गरेर हत्या गरेको छ। त्यसको विरुद्धमा उठ्नुभएका तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँ सम्पूर्णको तर्फबाट वीर शहीद कमरेड दुर्गा तिवारीप्रति हार्दिक सम्मान गर्न चाहन्छु। हाम्रो आन्दोलनले त्यो अपराधीलाई कारबाही नगर्दासम्म, त्यो अपराधीलाई संरक्षण गर्ने यहाँको नालायक प्रशासन र यसको नाइके कठपुतली सरकारले राजीनामा नदिँदासम्म, उसले माफी नमाग्दासम्म र राजीनामा नदिँदासम्म युवा सङ्घ नेपालको आन्दोलन, नेपाली न्यायपूर्ण युवाहरूको आन्दोलन झुक्नेवाला छैन र रुक्नेवाला छैन।
यसको विरुद्धमा हामी, यो गोलीको विरुद्धमा हामी मैदानमा उत्रेका छौँ। हेक्का राखोस् यो सरकार, अपराधीलाई चाँडोभन्दा चाँडो समातियोस्, नत्र भने हाम्रो आन्दोलनको आँधीबेरी देख्न तिम्रा कुनै बलबुताले भेट्ने छैन। हामी एक युवा यो देश बनाउने युवा लिएर हामी सोचिरहेको बेलामा, हिजो हाम्रो यो अखण्ड प्रदेशको हामी नारा लिएर आएको बेलामा पनि आन्दोलन शान्तिपूर्ण गर्नुपर्छ, आन्दोलन संयम भएर गर्नुपर्छ, बन्द फिर्ता गर्नुपर्छ भनेर बन्द फिर्ता गरेको भोलिपल्टै षड्यन्त्रमूलक तरिकाले जुन कायरतापूर्वक निर्मम हत्या गरियो त्यसको हामी कडा प्रतिवाद गर्नेछौँ। र म के भन्न चाहन्छु भने यो आन्दोलनको आँधीबेरी न कुनै पार्टीका नेताले भनेर रोकिनेवाला छैन, यो युवाहरूले सडकमै छिनोफानो गर्नेछन्।